सबभन्दा पहिलो संस्कार आफ्नो भाषा जोगाउनु सबभन्दा पहिलो संस्कार हो। त्यसमाथि मातृभाषा जोगिएन भने, आफ्नो राष्ट्रभाषा जोगिएन भने, म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। हुन यो राष्ट्रगीतको अपमान गरेको होइन, तर राष्ट्रगीत बनेको छ। हामी राष्ट्रिय गान गाउँछौँ, हरेक विद्यालयमा देशभरि राष्ट्रगान गाउँछौँ। त्यो राष्ट्रगानको हरिबिजोग एउटा सुनाइदिउँ तपाईँहरूलाई। त्यहाँ एउटा शब्द आछ, वीरहरूका रगतले स्वतन्त्र र अचल भन्ने एउटा शब्द छ राष्ट्रिय गानमा। राष्ट्रगानको अपमान गर्न खोजेको होइन, तर राष्ट्रगानको बेजेत आफ्नो मातृभाषामा लेखेको राष्ट्रगान कस्तो हुनुपर्छ, भाषा कस्तो हुनुपर्छ, त्यसको शब्द उच्चारण कस्तो हुनुपर्छ भन्ने चिज त राष्ट्रगान बनाउँदै गर्दा, त्यसको सङ्गीत भर्दै गर्दा, त्यसको कम्पोज गर्दै गर्दा विचार गर्नुपर्छ नि। हामी के गर्छौँ, खास त वीर शब्द हो नि, वीर शब्द दीर्घ शब्द हो र वीर हो, त्यो वीर पनि होइन, वीर शब्द हो। तर हरेक विद्यालयमा उच्चारण गर्दा राष्ट्रिय गानको कम्पोज नै के छ, वीरहरूका रगतले। वीर भन्ने जुन शब्द छ, नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोशमा गएर वीर शब्दको त्यो अर्थ हेर्नुहोस्। वीर शब्दको अर्थ भनेको भाले सुँगुरलाई वीर भनिन्छ। अब के यो देश भाले सुँगुरको रगतले बनेको देश हो? अनि हामी भाषा मारिरहेका छौँ, हामीलाई संस्कृति चाहिएको छ, तर हामी राष्ट्रिय गानमा हरेक दिन के गाइरहेका छौँ भने वीरहरूका रगतले। कम्पोज गर्दै गर्दा, भाषा जोगाउँदै गर्दा वीरहरूका गर्दै भए त हाम्रो भाषाको मूल चिज हो, त्यो चिज जोगिन्थ्यो नि। भाषामा त्यो शक्ति हुन्छ। तपाईँको बच्चालाई अहिले घरमा गएर भन्नुहोस्, बाबु जल लिएर आऊ त भन्यो भने त्यो बच्चाले के सम्झिन्छ? काली गण्डकीको जल घरमा लिएर राखेको होला, पूजा गर्ने बेला भयो, आमाले पूजा गर्ने बेला भएछ, काली गण्डकीको जल, कोशीको जल लिएर आउँछ। पानी लिएर आऊ भन्यो भने के गर्छ? खाने बेला भएर सब खाने पानी भन्ने बुझिन्छ। त्यसै गरी हामीले विद्यालयमा सबभन्दा पहिला भाषा सुधार गर्ने केन्द्र विद्यालय हो।